Through me, hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move. You can make me move.
Hello साथीहरू, good afternoon and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। म छु अहिले धार्के चोक ठ्याक्कै। अब यहाँबाट धार्के सितापाईला काठमाडौँ जाने बाटो जाँदैछु म। ल सुरुमै भेटियो पोखरी, हेरौँ यो रोड कस्तो छ, छोटो हुन्छ भन्ने हामी सबैको जानकारीका लागि। 24 किलोमिटर हो, तर सितापाईला निक्लन्छ सिधै। शान्त रोड, आनन्दको रोड, मलाई मजा लाग्छ यो बाटो हिँड्न। सुरुमा यस्तो बिजोग भेटिसक्यो, कहिले बनाउने रहेछ। यहाँबाट अगाडि लागौँ। पानी पर्यो भर्खरै मजाले। यहाँबाट हामी जान सकिन्छ सरस्वती माताको मन्दिर, मूर्ति भएको ठाउँ। अब आयो हाम्रो धार्के सितापाईला रोड। सिनिक छ, आनन्दको घुमाउरो घुमाउरो बाटो छ। उता काठमाडौँतिर घाम लागिरहेछ। धुनी खेल खेल मैदान, पुरानो धार्के, यहाँनिर छ फुटबल ग्राउन्ड। मनसुनको समयमा भिजेको रोड, आनन्द। अनि भाइजर खोल्न पाइरहेको छु मैले। यसको बेफाइदा भनेको तपाईँहरूलाई अलिअलि बाहिरको ब्याकग्राउन्ड नोइज चाहिँ धेरै आउँछ, तर त्यस्तो कुदाउनेवाला छैन। खुल्ला आकाश छ, यता कालो बादल छ पछाडितिर, अगाडितिर देखिएको ठाउँमा सेतो र निलो बादल छ। जिन्दगीको रमाइला पलहरूमध्ये यस्ता राइडहरू पनि पर्ने गर्दछन्। टाइम अपडेट is 2:30, 2:30 गयो। ठाउँ ठाउँमा बनाउँदै थियो, बाँकी थियो होइन। यो चाहिँ अल्टरनेटिभ रोड हो, नागढुङ्गा नौबिसेको, त्यतातिर बन्दैछ। पिच भएको समयमा धेरै लामो समयसम्म जाम बस्न पर्ने हुनसक्छ। ल पानी त यता मात्रै रहेछ, नाली सरसफाइ काम पनि हुँदै रहेछ। यो हो लामिछाने टार। घुम्तीहरू चाहिँ व्यापक मात्रामा छ यो बाटोमा। त्यो डाँडाको कुना कुना हाम्रो मेन काठमाडौँ जाने बाटो गइरहेको छ भने छ धुनीबेसी पार्क, गजबको पार्क छ यो पनि। यो बाटो चाहिँ पछिल्लो समयमा प्राइभेट होइन, त्यसपछि टु व्हिलर्सहरूले मोस्टली युज गर्ने भएको भएर मजाले खाजा पसलहरू अनि स्थानीय उत्पादन तरकारीहरू गजबले बिक्री भइरहेछ। यहाँ दाइ दिदीहरूले राख्नु भएको लोकल काँक्रो रहेछ क्या, सबै छ त्यहाँ तरकारीहरू। अहिले चाहिँ मजाले लेन मार्किङ पनि प्रपरली भएछ। कुमाई खेला खोला, कुमाई खोला, कटहर पनि राख्नु भएको छ बेच्नु, पुरै हरियाली छ। दाइले याद टाँसेर हिँड्नु भएको छ। यहाँ त ढलान पनि खोलाले पुरेछ। यस्तो घुम्तीमा चाहिँ थोरै यतिसम्म पेल्न पाइन्छ अनि यता आयो होइन। त्यसपछि पहिल्यै यता राउन्ड लियो होइन, यो लाइनभन्दा यतापट्टि, अनि बल्ल यता लिन गऱ्यो। हामीलाई प्रपरली ठाउँ हुन्छ क्या, थोरै यता गयो अनि यता लिन गऱ्यो। यो गऱ्यो भने बाइकलाई पनि असर कम पर्छ अनि तपाईँलाई इनफ स्पेस हुन्छ काट्नको लागि। हामीमा धेरै जसाको पानी के हुन्छ भन्दा यहाँ गयो अनि यहीँबाट रिगायो क्या, यस्तो गर्दाखेरि उता धेरै काटिने सम्भावना धेरै हुन्छ। त्यो भएर घुम्तीहरूमा चाहिँ अलरेडी आफ्नो साइड अलि धेरै च्यापेर होइन, यता च्यापेर यता रिग्यो भने सजिलो हुन्छ। अब यस्तोमा त यहाँ सिधै जान पाइयो, अनि यहाँ छेउमा पुग्यो भने यो बाइकलाई के भइरहेछ, सिधा हिँडिरहेछ बाइक, घुमिरहेको छैन क्या। अब यता गएर यता घुम्न सजिलो हुन्छ यसरी होइन, यता अलिकति छेउमा गएर यता घुम्न सजिलो हुन्छ, अलिकति यता आएर यता घुम्न सजिलो हुन्छ, कन्फिडेन्स पनि बढ्छ आफ्नो। यस्तोमा अब यसरी सिधै जान पाइयो नि त होइन। अलिकति उताको ओगटियो, यो सिङ्गल डटमा जति पनि हामी ओभरटेक गर्नु पाउँछौँ। यता त इट्टा गिट्टा खानी खानी छ रातो माटो, अब रोडै यस्तो बिग्रिसक्यो, त्यहाँबाट डाइरेक्ट गाडी निकालेर यहाँ हाल्नु पाइँदैन ट्रक।
टिप्पर पखाल्नुपर्छ टायरहरू। यस्तो धुलो उड्ने भइसक्यो यो चिल्लो पिचमा। बिस्तारै उकालो चढ्दैछु म। यताको धानबारी पनि खतरा देखियो। माथि धानबारी नै धानबारी छ। दाइले मौकाको फाइदा उठाउँदै हुनुहुन्छ। ए दाइले हैछ रातो माटो आएको, पखाल्दै हुनुहुन्छ बल्ल बल्ल। यहाँ छ फुलै फुल, तिहारको लागि होला। यहाँ छ गोलभेडै गोलभेडा। अब बिस्तारै उकालो निक्लिँदैछु म। यो माथिको हो महन्त गाउँ। यता तलतिर खतरा खेत रहेछ, गरा गरा गरा। ए यता फेरि भत्किएर फेरि बनाउन थालिएछ क्याबिन बन्न। अब उकालो निक्लने हो माथि। ए यता पनि पहिरो गएछ, अझै पनि काम भइरह। यहाँनिर ढलान सकिएछ। पहिला सबभन्दा दुःख यहाँनिर थियो। यो सिमानाको खोलो हो काठमाडौँ र धादिङ जिल्लाको। जिल्ला प्रहरी कार्यालय खानी खोला धादिङ सीमा क्षेत्र समाप्त भनेको छ। धुनुबेसी नगरपालिका अवलोकन गर्नुभएकोमा धन्यवाद भनेको छ। यो हो ठुलो खोला। खोला चाहिँ ठुलो छैन तर पानी चाहिँ सधैँ भइरहन्छ यो खोलामा। आहा क्या मजाको धारो है। यहाँ पनि पहिरो झरेछ। काठमाडौँ आइसक्यो धादिङबाट, तर सितापाईला अझै 6-7 किलोमिटर होला, 8-10 किलोमिटरै होला।
ओभरअल बाटो एकदम राम्रो सही छ, शान्त। यो तलतिरका धादिङको फाँटहरूको भ्यू पोइन्ट हो। यो साइड साइडमा सेतो सेतो घाँस फुलेको छ, दामी देखियो। अब भन्ज्याङ आइपुग्न लाग्यो। यता माथि देखिएको डाँडो इन्द्रदहको डाँडो हो। यो हो भन्ज्याङ, खतरा मन्दिर बनेछ त्यहाँ माथि त। अब देखियो यता रामकोटतिरको दृश्य। तपाईँहरू यो बाटो आएर कलङ्की जान चाहनुहुन्छ भने अगाडिको घुम्तीबाट माथि स्विजरल्यान्ड पार्क निक्लिएर कलङ्की पुग्न सक्नुहुन्छ। यहाँबाट तलबाट जानुभयो भने सितापाईला निक्लनुहुन्छ। त्यहाँभन्दा माथि रामकोटको दामी मन्दिर छ, नाम्टु धारा अरे। मजाले बसेर लुगा धुन पाइँदो रहेछ। यता प्लटिङै प्लटिङ छ। यस्तो घुम्तीमा कसरी आएको हो ब्रदर। यतातिर रामकोटको कडा भ्यू देखिया, घरै घर। यो हो Bhimdhunga bus park, Ramkot bus park. अब यता बजार एरिया, बाटो ठिक्क साँघुरो छ, भिडभाड धेरै हुन्छ मान्छेहरू होइन। यहाँबाट सिधै निक्लेपछि हामी सितापाईला निक्लन्छौँ, त्यही 3-4 किलोमिटर होला। बाटो त्यस्तो झुकिने बाटो छैन होइन। अहिले धेरै मजाले यात्रा गर्न सकिने भएछ। धार्के सितापाईला, रामकोट सितापाईला सडक होइन। यो इन्फर्मेसन, यो यात्रा जोर्नी तपाईँहरूलाई मैले सेयर गरेँ होइन। भिडियो लामो पनि हुन्छ होला, अनावश्यक यो यताको बाटो के हेर्नुहुन्छ र होइन। बाटो राम्रो छ, फेरि नराम्रो भए पर्न बाँकी भएको भए देखाउन नै हुन्थ्यो। सितापाईला चोकबाट सिधै छिर्ने हो, त्यो छिर्ने ठाउँमा पनि अलिकति तपाईँहरूलाई समस्या हुनसक्छ। सितापाईला चोकबाट रामकोट जाने बाटो छिर्नु होला। अब म यो भिडियो यही इन्ड गर्छु, अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्।